स्वीकार्य छैन। नेपालका देशभक्त युवा विद्यार्थी साथीहरू, आम नेपाली जनता यतिखेर घर घरबाट भनिराखेका छन्, कोरोनाको कहरमा हामी सडकमा आउन नपरोस्। राष्ट्रघातका विरुद्धमा यदि साँच्चीकै
खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रिय दलालहरू होसियार, राष्ट्रिय दलालहरू होसियार, सम्पूर्ण युवाहरू एक हौँ, सम्पूर्ण युवाहरू एक हौँ। महाकाली सन्धि चाहिँ एमसीसी सन्धि गर्न पाइँदैन, महाकाली सन्धि चाहिँ एमसीसी गर्न पाइँदैन। अमेरिकी दलालहरू होसियार, अमेरिकी दलालहरू होसियार, एमसीसी फन्ड चाहिँदैन, एमसीसी फन्ड चाहिँदैन। सम्पूर्ण युवाहरू एक हौँ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
पक्षमा, नागरिकको पक्षमा, देशको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचार रहित समाजको पक्षमा चाहिँ हामीले आवाज उठाउने हो र हामीले बोल्ने हो।
तर यहाँनिर त अहिले राजतन्त्र जिन्दाबाद भन्दा यहाँ बोलिराख्नु भएको थियो, नाचिराख्नु भएको थियो, एकाएक भाग्नुभयो। यही विषयले हो, यहाँलाई थाहा थिएन यस्ता कुराहरू हुन्छन् भन्ने? यहाँ
होइन, यस्तो यस्तो हो, हेर्दै जाने हो, बाटोमा हिँड्दै जाने हो, अब्सट्याकलहरू आउँछ, त्यो अब्सट्याकलहरूलाई पन्छ्याउँदै जाने हो। मैले भने प्रष्ट रूपमा व्यक्तिको लागि चाहिँ लड्न सकिँदैन। यो संसारमा व्यक्ति पूजक कोही पनि बन्नु हुँदैन, त्यसले निरङ्कुशता जन्माउँछ, त्यसले अटोक्रेसी जन्माउँछ। र गणतन्त्र र लोकतन्त्रको विकल्पमा चाहिँ कोही व्यक्तिलाई ल्याएर टप्प टिपेर चाहिँ देशको प्रमुख बनाउने परिकल्पना चाहिँ कम्तीमा म चाहिँ गर्न सक्दिनँ।
अमेरिकन जनताले व्हाइट हाउस घेरे जस्तो आज मिति तोक्नु, समय तोक्नु, डेट तोक्नु, जसरी हिजो तोक्यो नि आज बुधबार 1 बजे माइती घर मण्डलामा हामी उपस्थित हुन्छौँ, त्यसरी सिंहदरबार घेर्ने डेट तोक्न सकिन्छ?
त्यो छलफल गर्नुपर्छ, त्यो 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 यही हो भनेर तोकिन्न। आज चाहिँ तपाईँले स्वस्फूर्त रूपमा नागरिकहरू त्यता पनि तपाईँले देख्नुभएको छ, नागरिकहरू यता पनि तपाईँले देख्नु भएको छ, यता पनि देख्नु भएको छ, तपाईँले चारैतिर देख्नुभएको छ।
हजुर, त सिंहदरबार घेर्ने मिति तोक्न सकिन्छ कि सकिँदैन?
एमसीसीको विरोधमा मान्छेहरू हुनुहुन्छ र सरकारले यो आन्दोलनलाई कसरी लिन्छ, यसको प्रतिक्रिया कसरी दिन्छ, यसको रिस्पोन्स कसरी गर्छ, त्यो अनुसार सो विवेकले युथहरूले, युवाहरूले होइन स्वस्फूर्त रूपमा यही विकल्पलाई प्रधान मानेर अहिलेका भ्रष्टहरूको विरुद्धमा आवाज उठाएर नागरिक सर्वोच्चतालाई कायम गरेर जनताको अधिकारलाई केन्द्रमा राखेर होइन जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर यदि एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा होइन सरकार गएन भने अथवा एमसीसीलाई सदनबाट टेबुलेसन गर्न खोज्यो भने स्वस्फूर्त रूपमा नेपालको युथहरूले, युनिभर्सिटीमा अध्ययनरत युवाहरूले, तपाईँको चाहिँ हरेक मान्छेहरूले चाहिँ एमसीसीको सशक्त विरोध गर्नुहुनेछ।
हजुर,
र सम्भवतः त्यति बेलासम्म बालुवाटार होइन, जुन बेला संसदमा एमसीसी टेबुलेसन हुनेछ त्यति बेला तपाईँ स्पष्ट रूपमा युवाहरूको स्वस्फूर्त विद्रोह मानव साङ्लो हातमा हात बाँधेर सडक र संसद भवन घेरेको तपाईँले देख्नुहुनेछ।
त्यो भनेपछि
सरकारले चाहिँ एमसीसीका क्रियाकलापहरूलाई रोकेर लगेको छ र संसदलाई टेबुलेसन गर्ने जिम्मा दिने भनेको छ। हाम्रो स्पष्ट आग्रह हो, संसदमा एमसीसी टेबुलेसन नहोस् है।
हजुर
प्रष्ट रूपमा भन्दाखेरि संसदमा एमसीसी टेबुलेसन नहोस्, सरकारले नलगोस्। यदि संसदमा टेबुलेसनका लागि सरकारले लैजान्छ भने त्यति बेला निर्वाचन क्षेत्रबाट हरेक संसदलाई खबरदारी गरौँ र जुन दिन टेबुलेसनका लागि भित्र लैजान्छ पास फेल हुने कुरा गर्दछ, त्यति बेला चाहिँ सडकका किनारामा मान्छेहरूले स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन्, आवाज उठाउनेछन्। यो कुनै व्यक्तिका लागि भन्दा पनि, कुनै मान्छेलाई स्थापित गर्ने भन्दा पनि, कुनै मान्छेलाई चाहिँ केन्द्रमा राख्ने भन्दा पनि तपाईँको चाहिने यही सिस्टमलाई चाहिँ उन्नत बनाउनका लागि, नागरिकहरूलाई चाहिँ माथि पुर्याउनका लागि, नागरिकहरूको जीवनलाई चाहिँ उत्कृष्ट बनाउनका लागि, नागरिकहरूको जीवनशैलीलाई सुन्दर बनाउनका लागि, भ्रष्टाचार अन्त्य गर्नका लागि, बेरोजगारीको अन्त्य गर्नका लागि, रोजगारीको सिर्जना गर्नका लागि युवाहरूले सडकबाट स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन्।
हजुर,
त्यो विद्रोह नागरिकको स्वेच्छाको विद्रोह हुनेछ, त्यो विद्रोह युवाको विद्रोह हुनेछ। त्यो विद्रोह तपाईँले नाम लिए जस्तै अमेरिकाको जस्तो व्हाइट हाउस घेरे जस्तै सिंहदरबार र बालुवाटार पूर्णतया घेरिए जस्तो विद्रोह त्यो हुनेछ।
यहाँले।
बनाउने र सोसियल उत्तेजित नबनाउन र सुरक्षाकर्मीहरू पनि सोसियल डिस्टेन्स मेन्टेन गरेर सुरक्षामा खटिदिनु हुन हार्दिक आह्वान गर्दछौँ। स्वस्थ रहनको लागि सोसियल डिस्टेन्स 3 फुटको दूरी कायम गरिदिनु हुन हार्दिक आह्वान गर्दछौँ।
मण्डलामा उपस्थित हुनुको उद्देश्य र हेतु भनेको, हामी यति बेला माइतीघर मण्डलामा उपस्थित हुनुको उद्देश्य र हेतु भनेको तत्कालीन मुद्दाहरूको केन्द्रित भइरहेका छौँ। यति बेला हामीलाई राजतन्त्रको मुद्दा होइन, यति बेला हामीलाई गणतन्त्रको मुद्दा होइन, यति बेला हामीलाई यावत अरू मुद्दाहरूमा हामी केन्द्रित छैनौँ। यति बेला हामी आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी एमसिसीलाई खारेज गर्नको लागि देशभरिबाट निर्णायक आन्दोलन उठान गर्नको लागि यसको केन्द्रबिन्दु, देशको केन्द्रबिन्दु माइतीघर मण्डलाबाट यो आन्दोलन उठान गर्न कोसिस गरिरहेका छौँ। हामीलाई थाहा छ यो आन्दोलन माइतीघर मण्डलाबाट मात्र उठान हुन सक्दैन। यो त हाम्रो ऐलान मात्र हो। यस माइतीघर मण्डलामा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज दाजुभाइहरू, सम्पूर्ण अग्रज आमा बुवाहरू, यहाँ उपस्थित हुनुभएका विज्ञहरू, डाक्टर साहबहरूको एउटै मात्र आह्वान के हो भने यो मुटु, यो राष्ट्र दुख्दा हाम्रो मुटु दुखिरहेको छ। यसकारण यो राष्ट्र दुख्दा हाम्रो मुटु दुखिरहेको छ।
विगत लामो समयदेखि गरी यहाँसम्म आएको बेलामा अहिले एमसिसीलाई घुमाउरो पाराले बजेट मार्फत घुसाएर आम नेपाली नागरिकहरूको हक हितमाथि प्रहार गरेको यो सरकार राष्ट्रको अप्ठ्यारो परिस्थितिमा एकजुट भएर, एकबद्धता भएर आफ्नो राष्ट्रको स्वाभिमान, स्वाधीनता कृपया 3-3 फिटको दूरी कायम गरेर बसिदिनु हुन फेरि पनि नागरिकहरूको दायित्व र कर्तव्य हो। यदि राष्ट्रलाई हामी उठ्छौँ, यो राष्ट्रको लागि बलिदान दिन तयार छौँ। त्यसैले यी सत्ता र शक्तिको मागमा उन्मत्त भए कृपया
नेपाली भूमि मिच्न पाइँदैन। कालपानीबाट भारतीय सुरक्षा फिर्ता गर। कालपानीबाट भारतीय सेना फिर्ता गर। एमसिसी विधेयक खारेज गर। राष्ट्रघाती दलाल खारेज गर। एमसिसी विधेयक खारेज गर्न सक्दैनस् भने हामीलाई दे. एमसिसी विधेयक खारेज भारतीय सेना फिर्ता गर।
देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन, देश बेच्न मुर्दाबाद, राष्ट्रघाती सरकार मुर्दाबाद। सीमा बेच्न पाइँदैन, सीमा बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन।
राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर।
के चाहन्छन् जनता?
राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर।
के चाहन्छन् जनता?
राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर।
के चाहन्छन् जनता?
स्वाभिमान र स्वाधीनता, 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 स्वाभिमान र स्वाधीनता।
के चाहन्छन् जनता? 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 राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर।
एमसी सम्झौता खारेज गर।
राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर।
राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर।
राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर।
राष्ट्रघाती एमसी सम्झौता खारेज गर।
राष्ट्रघाती एमसिसी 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 सम्झौता खारेज गर।
के चाहन्छन् जनता?
राष्ट्रघाती एमसी सम्झौता खारेज गर।
के चाहन्छन् जनता?
स्वाभिमान र स्वाधीनता, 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 स्वाभिमान र स्वाधीनता,
के चाहन्छन् जनता? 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 राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। के चाहन्छन् जनता?
स्वाभिमान र स्वाधीनता,
के चाहन्छन् जनता?
स्वाभिमान र स्वाधीनता, स्वाभिमान र स्वाधीनता,
के चाहन्छन् जनता? के चाहन्छन् जनता?
स्वाभिमान र स्वाधीनता, स्वाभिमान र स्वाधीनता।
के चाहन्छन् जनता?
जनता एक हौँ, नेपाली जनता एक हौँ। कोरोना भाइरस खारेज गर, कोरोना भाइरस खारेज गर। एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद। देशभक्त सरकार चाहिँदैन, देशभक्ति सरकार चाहिँदैन।